अब तपाई सुन्न सक्नुहुन्छ रेडियो कार्यक्रम भन्छिन आमा।
नमस्कार, रेडियो कार्यक्रम लहर भन्छिन आमाको 66 औ भागमा स्वागत गर्छु म यशोदा। आशा छ तपाईको दशैं, तिहार, छठ पर्व उत्साहजनक भयो होला। आमा र बच्चाको स्वास्थ्य र पोषणका सवालमा रेडियो कार्यक्रम लहर भन्छिन आमा केन्द्रित छ। हामी हरेक साता यसै समय यिनै विषयवस्तुमा कुराकानीहरू गर्छौं। तपाई हाम्रै बस्ती र समुदायका कथा सुन्छौं, तपाईकै अनुभवहरूलाई समेट्छौं। यही क्रममा भन्छिन आमामा आज हामी गर्भावस्था र सुत्केरी अवस्थामा आइरन चक्कीको विशेष महत्वको सवालमा छलफल गर्दैछौं। यस अन्तर्गत आजको प्रस्तुतिभित्र हामी फेदीखोलाको धारावाहिक नाटक श्रृङ्खला
विमला, माफ गरिदेऊ मलाई, अब म यसो गर्दिन।
नाटक गर्छ।
यो सँगै गर्भावस्था र सुत्केरी अवस्थामा आइरन चक्कीको महत्वबारे केही गर्भवती तथा सुत्केरी महिला एवं परिवारका सदस्यका बुझाइहरू सुन्नेछौं।
मैं बढ़िया शारीरिक स्वास्थ्य बच्चा देखे के सपना है, यही से हम आयरन चक्की खाइत है।
अनि गर्भावस्था र सुत्केरी अवस्थामा आइरन चक्की किन खानुपर्छ, विज्ञका कुरा पनि प्रस्तुत गर्नेछौं।
आइरन चक्की यसले चाहिँ बच्चाको वृद्धि विकासमा एकदम सहयोग पुर्याउँछ अनि सँगसँगै एकदम स्वस्थ बच्चा जन्माउनको लागि मद्दत पनि गर्दछ।
साथमा साताको प्रश्न एवं सन्देशमूलक सामग्रीहरू सुनाउनेछौं। आउनुहोस्, अबको करिब आधा घण्टा सँगसँगै छलफल गरौं। सुरुवातमा लागौं फेदी खोलातर्फ। हामीलाई फेदी खोलातर्फ लैजाँदै हुनुहुन्छ सहकर्मी भानु बोखिमले।
गएको साता फेदीखोलाको कथामा बमबहादुर र चुडामणीबीच श्रीमतीलाई गर्ने व्यवहारलाई लिएर सामान्य विवाद भएको थियो। चुडामणीले श्रीमतीलाई माया गर्नुपर्छ भनेका थिए भने बमबहादुरले माया गरे श्रीमतीले टाउकोमा टेक्ने बताएका थिए। उता चुडामणीले सृजनासँग आफूले बमबहादुरको कुरा सुनेर गलत गरेको बताएका थिए। तिनै बमबहादुर बासुसँग प्रमिलाको विवाह गरिदिनु पर्यो भन्दै भगवतीको घरमा पुगेका थिए। भगवतीले बासु र बमबहादुरलाई कुट्दै खेदेकी थिइन्। अब के हुन्छ त, सुनौ भन्छिन आमाको 66 औ भाग।
बिमलाको नम्बर।
हेलो सिर्जना दिदी।
हजुर हजुर, सन्चै छौ बिमला?
सन्चै छु दिदी, तपाईलाई कस्तो छ? गाउँघरको खबर के छ?
मलाई ठिकै छ, गाउँको खबर पनि ठिकै छ। बरु माइती गाउँको बसाइ कस्तो हुँदैछ तिम्रो?
यहाँ त आनन्द छ दिदी मलाई। आमा भाउजू सबै अनुभव भएको, अनुभवी मान्छेहरूसँग बस्नु धेरै फाइदा हुँदो रहेछ दिदी। बरु तपाईँले किन फोन गर्नु भएको थियो?
खास त केही होइन, बासुको चाला ठिक छैन है बिमला।
अब त्यसको चाला त त्यस्तै हो क्यारे, कि तपाईँहरूलाई नि केही नराम्रो गर्यो?
खै हामीलाई नराम्रो गर्न खोज्या हो कि तिमीलाई नराम्रो गर्न खोज्या हो, के हो के हो?
खास कुरो के हो दिदी, भन्नुहोस् न।
अब बासु यता अर्को बिहे गर्न केटी माग्दै हिँड्या छन्।
के रे, के भन्नुभएको दिदी? साँच्चै भन्नुभएको त हो नि दिदी?
हो हो, साँच्चै हो।
माग्नै त गएन होला है सिर्जना दिदी?
तिमी पत्याउँदैनौ, हाम्री प्रमिलालाई माग्न आएका थिए।
लौ न नि, के सुन्नु पर्या हो यो मैले। यसले कति दुःख दिन सक्दो रहेछ।
हुन त बमबहादुरले उक्साएर ल्याएको होला, बासु र बमबहादुर सँगै आएका थिए।
यसले त कहिले सन्चोसँग बस्न नदिने हो नि दिदी मलाई।
साह्रै दुःख दियो तिमीलाई, कस्तो आँट भएको हौ तिम्रो बुढाको, त्यो बमेको लैलैमा लागेर होला।
अब त्यही बमबहादुरलाई ठिक पार्न पर्ने भयो, त्यसलाई नि मैले जानेको छु।
यस्तो बेलामा धेरै रिसाउनु हुँदैन बिमला, अब चिन्ता नगर्नु, पेटको बच्चा छ, राम्रोसँग ख्याल गर्नु।
हुन्छ, तर म त्यहाँ आएर त्यो दुवैलाई ठिक नपारी छोड्दिनँ।
धेरै नरिसाउ न।
रिस त उठिहाल्छ नि दिदी, अब त्यसले के के मात्र गर्ने हो?
केही पनि गर्दैन। बिहान मेरो बुढाले गएर उजुरी दिएका छन्, बुढी माई त गएको बेलामा दोस्रो बिहा गर्न खोज्यो भनेर।
ए त्यस्तो भएको चाहिँ कहिले दिदी?
भयो 5-6 दिन। तिमीलाई पिर पर्ला भनेर फोन नगरेको, फेरि त्यत्तिकै बस्दा अर्कोतिर केटी माग्न जाला कि, त्यही भएर फोन गरिदिएको।
हुन्छ दिदी, म त्यहीँ आउँछु।
ल ल, नअत्ताली आऊ, धेरै पिर नगर है।
हुन्छ दिदी।
आज त अबेर गर्नुभयो त आउनलाई।
अबेरै भयो। त्यहाँ करेसामा साग राम्रो भएछ, यहाँ ल्याउँदा बिक्ला कि भनेर टिप्न लागेको, अबेर भयो। यता राखिदिन्छु सागलाई।
ए, अब अहिले गुन्द्रुक हाल्न सकिँदैन, सागै बेच्दा राम्रो।
ल खाजा खोल्ने है, धेरै भोक लाग्यो होला तिमीलाई।
छैन, हिजो अस्ति भन्दा ढिलो भयो भनेको मात्रै हो।
पस्क न, थाल कता छ?
यही छ त, देख्नु भएन?
ल चुरोटको बट्टा राख्ने ठाउँमा थाल गनाउला नि।
गनाउँदैन, चुरोट राख्न छाडेपछि धेरैचोटि सफा गरिसके। अब खाजा खाने भाँडा मात्रै राख्ने हो त्यहाँ।
ल राम्रो।
आज के पकाउनु भएछ आमाले?
आमाले होइन प्यारी, आज तिम्रै पति चुडामणी शर्माले बनाएको।
ओहो, कष्ट भयो नि त।
के को कष्ट, आखिर पकाउन नआउने होइन क्यारे?
तपाईँलाई पकाउन राम्रोसँग आउँछ। अचार, गेडागुडीको झोल, उसिनेको अन्डा। यो अन्डा त प्रमिलाले स्वास्थ्य चौकीबाट लिएर आएकी होइन?
हो नि, किनेर भए पनि खानु पर्थ्यो, तर सित्तैमा भयो।
यसले त धेरैलाई फाइदा भयो नि। कतिसँग किन्ने पैसा हुँदैन, त्यस्ता गर्भवती आमा र सुत्केरीलाई त फाइदै भयो नि।
हो नि, माछा मासु नपाइँदा यही अन्डा भए नि खानु रे, अहेबले नि त्यही भन्दै थिए।
हाम्रो स्वास्थ्य आमा समूहमा पनि सम्झाइराख्छन्, गाउँघरमा माछा मासु भने सधैँ नपाउन सक्छ, अन्डा चाहिँ नछुटाई खाने गर्नु भनेर। अन्डामा धेरै खालको पोषण पनि हुन्छ रे।
त्यही भएर त उसिनेको अन्डा ल्याएको नि।
आज त पाक्ने गरी उसिन्नु भएछ।
अनि पुरा नपाकेको त मिठो हुँदैन भनेको होइन?
गनाउँछ काँचै त, त्यही पनि माछा मासु अन्डा चाहिँ राम्ररी पकाएर मात्र खानु रे।
ल ल खाऊ पहिला, खानेकुरा मुखमा राखेर बोल्नु हुँदैन।
थाहा छ, थाहा छ।
बासु।
हजुर दाइ।
कस्तो दिन आयो हेर त, बुढीले घर छोडेर हिँडेपछि अर्को बिहे गर्न पाइँदैन अरे।
त्यही पनि हामीले अर्को बिहे गरेकै होइन, त्यत्तिकै चौकीमा ल्याएर थुनेका छन्।
त्यही त, केटी माग्दैमा बिहे हुन्छ त?
बिहे नै नगरी बहुविवाहको मुद्दा लाएर यस्तो चिसामा पुरै रात कटाएको त आजै हो दाइ। थुनामा बस्न त गाह्रो हुँदो रहेछ दाइ।
बमबहादुर र बासु तिमीहरू होइन?
हो हजुर।
हो हजुर, यो र म नै हो।
ल बाहिर आइज, उता उता हिँड, उता
यता यता
यताबाट। साप, बमबहादुर र बासु यिनै हुन्।
ल ल तिमी जाऊ।
हस्
अनि तपाईँको श्रीमान यिनै हुन्?
हो, थुक्क लाज सरम पचेको।
माफ पाउँ विमला, गल्ती भयो।
गल्ती भयो कि के भयो त्यो त मलाई थाहा छ। घर पुग्न दे न, तेरो बोक्रा काटेर नुनचुक छर्किन सकिन भने मेरो नाम पनि विमला होइन।
ल ल ल, अब के गर्ने, त्यतातिर जाउँ, झगडा गरेर हुँदैन।
यो इज्जत नभएकोसँग के कुरा गर्नु? छरछिमेकले के भन्छ एक रत्ती सोचेन है। एउटा जडियाको पछि पछि लागेर हिँडेछ, मन लाग्दी गरेछ।
जड्या चाहिँ कसलाई भने?
जड्या तँलाई भनेको तँलाई, तै होइन मान्छेलाई बिहे गर्नु उकास्ने
विमला, विमला त्यसो नगर्नु भने।
तँलाई म छोड्दिनँ तँलाई, आज तँलाई पक अर्काको
विमला।
ल ल ल, कहाँ झगडा गरेको, छोड्नुहोस्।
घरबार बिगारेर।
तपाईँहरू यहाँ झगडा गर्ने होइन, तपाईँ यता आउनुहोस्। ल यता बस्नु, तपाईँ यता, ल यता बस्नु।
मारिहाल्यो नि।
झगडा गरेर।
यसलाई त अझै कहाँ पुगेछ र।
एकछिन चुप लाग न बिमला।
यिनीहरूसँग कति चुप लाग्ने दाइ, बिग्रनुको पनि सीमा हुन्छ नि।
विमलाजी अब नरिसाउनुहोस्। अनि के हो बमबहादुर, तेरो काम रक्सी खाने अनि मान्छेको उचितो काट्ने मात्र हो?
म त्यस्तो मान्छे होइन हजुर, कसरी मेरो बारेमा झुटो बोले जस्तो छ।
धेरै सोझो नपल्टी, तेरो इतिश्री पत्ता लगाएको छु। आफ्नो बुढी र छोरालाई पनि राम्रो नगर्ने अनि अरूको घर पनि बिगार्दै हिँड्ने।
गल्ती भयो हजुर,
गल्ती भयो, अबदेखि यसो गर्छस् गरिदिनुहोस्।
गर्दिनँ हजुर।
गरिस् भने
हजुरले जे गरे पनि हुन्छ हजुर।
अबदेखि रक्सी खाने अनि अरूलाई उकास्दै हिँड्ने होइन। अनि तँलाई चाहिँ फेरि विवाह गर्नुपर्ने बेला भयो हो?
होइन हजुर, बमबहादुर दाइले गर्नुपर्छ भने म त लैलैमा।
तँ केटाकेटी होस्, अर्काको लै लैमा लाग्ने। दोस्रो विवाह गर्यो भने विवाह पनि बदर हुन्छ, जेलमा पनि कोचिनुपर्छ, थाहा छ कि छैन?
गल्ती भयो हजुर, अबदेखि यसो गर्दिनँ। अब रक्सी पनि खाँदिनँ, श्रीमतीलाई पनि राम्रो व्यवहार गर्छु।
उता फर्केर भन् श्रीमतीपट्टि।
विमला, माफ गरिदेऊ मलाई, अब म यसो गर्दिनँ।
नाटक गर्छ।
असै साहब, यसपालि छोडिदिनुहोस्, अबदेखि यस्तो कहिल्यै गर्दिनँ।
गऱ्यो भने राम्रो पनि हुने छैन। ल बहिनी, यसपालिलाई माफ गरिदिनु, तर यी मान्छेहरू फेरि के के गर्छन् हामी निगरानीमा राख्छौँ।
धन्यवाद हजुर, अब हामी सुध्रिन्छौँ।
ल ल, नसुध्रिए त तेरो खैरत पनि छैन। ल जा। ल बहिनी, हजुर पनि जानुहोस्, फेरि केही गऱ्यो भने हामी छौँ नि।
प्रहरी सहायक निरीक्षकले बासु र बमबहादुर दुवैलाई चेतावनी दिए। यो चेतावनीले उनीहरू सुध्रिन्छन् त? थाहा पाउनका लागि कार्यक्रम भन्छिन आमाका आउँदा भागहरू सुन्न नछुटाउनुहोस् है।
यस बेला हामी रेडियो कार्यक्रम भन्छिन आमा सुनिरहेका छौं।
भन्छिन आमा, परिवारकै स्वास्थ्यका लागि।
आइरन हाम्रो शरीरलाई नभई नहुने तत्व। आइरनको कमीले रक्त अल्पता हुन गई ज्यानै समेत जान सक्छ भने पर्याप्त मात्रामा शरीरमा आइरनको मात्रा पुगेमा त्यसले स्वस्थ र तन्दुरुस्त बनाउन मद्दत पुर्याउँछ। अझ गर्भवती तथा सुत्केरी महिलाका सवालमा कुरा गर्ने हो भने उनीहरूको लागि आइरन झनै महत्वपूर्ण हुन्छ। त्यसैले गर्भावस्था सुरु भएको चौथो महिना लागेदेखि नै सुत्केरी भएको 45 दिनसम्म नियमित रूपमा आइरन चक्की खानुपर्ने हुन्छ। सामान्य अवस्थामा अन्य खानाको स्रोतबाट आइरनको परिपूर्ति भए पनि गर्भावस्था र सुत्केरी अवस्थामा आइरन जन्य खानेकुराले मात्रै आवश्यक मात्रामा आइरनको परिपूर्ति हुँदैन। त्यसैले आइरन चक्की नै खानुपर्छ। आउनुहोस्, देशभरिका विभिन्न प्रदेशमा अवस्थित 150 भन्दा बढी एफएम रेडियोहरूमा छलफल भएको विषय गर्भावस्था र सुत्केरी अवस्थामा आइरन चक्कीको विशेष महत्वका बारेमा छलफल गरौं। यो छलफल तपाई हाम्रा लागि अवश्य पनि उपयोगी हुनेछ भन्ने हाम्रो विश्वास हो। शरीरमा रगतको कमी नहोस् भन्नका लागि गर्भ रहेको चौथो महिनादेखि सुत्केरी भएको 45 दिनसम्म गर्भवती महिलाले नियमित रूपमा दिनको एउटा आइरन चक्की खानुपर्छ। यसरी नियमित आइरन चक्कीको सेवन गरेमा गर्भवती महिलालाई रगतको कमी हुन दिन्न र स्वस्थ बच्चा जन्मन्छ। आइरन चक्कीको नियमित प्रयोगका बारेमा कतिको थाहा छ त? सुनौ केही गर्भवती र सुत्केरी महिलाका कुरा। प्रदेश 1 ताप्लेजुङ श्रीचंगा गाउँपालिकाकी गीता लिम्बू।
बच्चा पेटमा बसेको 4 महिनापछि खाइरहेको छु। बच्चा अनि आफूलाई तन्दुरुस्त हुनको लागि त्यही भएर खाइरहेको छु। 45 दिनसम्म नै खानु भन्ने दिनुभएको छ। अस्ति बच्चा जन्मेको दिनदेखि 45 दिनसम्म नै खाने हो। अब
प्रदेश 5 कपिलवस्तु बुद्धभूमि नगरपालिका वडा नम्बर 10 की उर्मिला कुर्मी।
हमारा 8वां महीना चला था। मैं बढ़िया शारीरिक स्वास्थ्य बच्चा देखे के सपना है, यही से हम आयरन चक्की खाई थे। खाए के बाद भी बच्चा लंगर लुच नहीं रहा है और ओकर शरीर भी तंदुरुस्त बढ़िया रहा था, स्वस्थ रहा था। हमरे 9 महीना लेके जब पाला जात होगा तो जन्म देवा जाए तो एकदम कमजोर रहे तो जिंदगी भर कमजोरे रही, और जब तंदुरुस्त बढ़िया रही तो जन्म के बाद भी तंदुरुस्त बढ़िया अच्छा रही। अपन भी देह में खून रही तब बच्चा तंदुरुस्त रही, नहीं कमजोर होने के बाद बच्चा भी कमजोर रहा है।
र कर्णाली प्रदेश सल्यान बनघाट कुबिन्डे नगरपालिकाकी विमला बुढाथोकी।
मैले बच्चा गर्भमा भएपछि खानुपर्छ भन्नुहुन्थ्यो, खाएँ। त्यो बच्चा जन्मेपछि पनि 45 दिनसम्म खाएँ। आइरन चक्की खाँदा रगत बढ्दो रहेछ। बच्चा जन्मेपछि अनि रगतको कमी हुँदो रहेछ।
नियमित आइरन चक्कीको सेवनले एकातिर गर्भवती महिला रक्त अल्पता हुनबाट जोगिन्छन्, प्रसुतिको समयमा बगेर जाने रगत छिटो पूर्ति भई ज्यान जानबाट बचाउँछ भने अर्कोतिर यसरी नियमित आइरन चक्की सेवन गरेका महिलाबाट जन्मने बच्चाको दिमागको राम्रो विकास भई बच्चा टाठाबाठा भई पछि पढाइमा पनि राम्रो हुन्छन्। प्रदेश 3 दोलखा सुस्पा क्षमावती स्वास्थ्य चौकीका अनमी स्वस्थानी श्रेष्ठ।
सामान्यतया जति हामीलाई पौष्टिक तत्व चाहिन्छ त्योभन्दा डबल चाहिँ गर्भवती तथा सुत्केरी महिलालाई आवश्यक पर्छ। त्यसमध्ये आइरन पनि एकदम महत्त्वपूर्ण पौष्टिक तत्व हो। हाम्रो शरीरको लागि एकदमै फाइदा गर्छ आइरन चक्की। यसले चाहिँ बच्चाको वृद्धि विकासमा एकदम सहयोग पुर्याउँछ अनि सँगसँगै एकदम स्वस्थ बच्चा जन्माउनको लागि मद्दत पनि गर्दछ। रगतमा चाहिँ हेमोग्लोबिनको मात्रा बढाइदिन्छ, जसले गर्दा गर्भवती महिलालाई चाहिँ रगतको मात्रा कमी हुन दिँदैन। यदि शरीरमा चाहिँ रगतको मात्रा कमी भयो भने चाहिँ शरीरमा थकान लाग्ने, एकदमै अल्छी लाग्ने, हात खुट्टा बाउडिनेहरू विभिन्न समस्याहरू देखा पर्न सक्ने हुन्छन्। त्यही भएर आइरन चक्की खाइयो भनेदेखि चाहिँ त्यो समस्याहरू नआउने भयो। आइरन चक्की चाहिँ खानुको फाइदाहरू चाहिँ धेरै छन्।
नियमित आइरन चक्की खाँदाको फाइदा त यी भए, तर नखाँदा भने शरीरमा आइरनको मात्रा कमी हुन गई रगतको कमी हुने, समय नपुगी बच्चा जन्मने, कम तौलको बच्चा जन्मने तथा आमा र बच्चाको स्वास्थ्य पनि कमजोर हुन्छ। सुदूरपश्चिम प्रदेश कञ्चनपुर बेदकोट नगरपालिका स्वास्थ्य एकाइमा कार्यरत अनमी भुवन जोशी।
अब गर्भवती महिलाले आइरन चक्की खाएन भने त ऊ रक्त अल्पता हुन सक्छ हैन, बच्चा जन्माउँदाखेरि उसको ज्यानै जोखिममा पर्न सक्छ। साथसाथै कुपोषित बच्चा जन्मियो भने पछि पनि बच्चालाई स्याहार गर्न पनि गाह्रो हुन्छ हैन। त्यही भएर स्वस्थ बच्चा जन्माउनको लागि आइरन चक्की खानु नै पर्छ भन्ने हाम्रो सल्लाह सुझाव हुन्छ।
आमाको शरीरमा चाहिने आइरनको मात्रा पुगोस् र जन्मने बच्चा पनि स्वस्थ होस् भनेर नै आइरन चक्कीको नियमित सेवन गर्नुपर्छ। तर गर्भवती महिलाले आइरन चक्की खान थाल्दा सुरु सुरुमा गन्ध आउने, वाकवाकी लाग्ने, कालो दिशा आउने जस्ता सामान्य असरहरू देखियो भनेर बीचमै छोड्नु भने हुँदैन। चक्की नियमित खाँदै जाँदा ती असरहरू आफै हराएर जाने बताउनुहुन्छ सुदूरपश्चिम प्रदेश बैतडी देहीमाण्डौ स्वास्थ्य चौकीकी अनमी हिरा बोहरा।
आइरन चक्की खान्छ, आइरन चक्की खाएपछि दिशा कालो हुन्छ, कसैलाई वाकवाकी हुने, तयको गन्ध आउने, तयसा किसिमका हुनान्। त्यो सामान्य लक्षण हुन्, तैले खा डराउनु नपर्दो। तैले तसो भएभर छाड्डु पर्दैन हुनु, नियमित खाए राख्नु पर्छ। जसै यहाँ वाकवाकी लाग्ने, तयको गन्ध मान्ने भएभर तनले कागती, निम्बु, अमला जस्ता चिजलाई खानु पर्छ, तैमा क्याल्सियम पाइन्छ, तैले फाइदा गरन्छ।
हो, आइरन चक्कीको सेवनपछि सुरु सुरुमा देखिने यस्ता असरहरू सामान्य हुन्। नियमित रूपमा आइरन चक्की खाँदै गएमा यस्ता असरहरू आफै कम भएर जान्छन्। अनि आइरन चक्कीसँगै गर्भवती तथा सुत्केरी महिलाले प्रशस्त मात्रामा पानी, हरिया सागपात र फलफूल खानुपर्छ। अहिलेसम्मका कुराकानीबाट आइरन चक्की गर्भवती महिलाको लागि महत्वपूर्ण हो भन्ने कुरा त हामीले थाहा पाइसक्यौं। यो सँगै अर्थात गर्भ रहेको चौथो महिनादेखि सुत्केरी भएको 45 दिनसम्म हरेक दिन आइरन चक्की एक एक वटाको दरले नियमित सेवन गर्नुपर्छ। गण्डकी प्रदेश बागलुङ स्थित धौलागिरी अञ्चल अस्पतालकी डाक्टर सुप्रिया पौडेल।
साधारणतया हामीले भन्दाखेरि गर्भवती महिलाले गर्भवती भएको 4 महिनादेखि सुरु गरेर गर्भवती भएको पुरै समय र बच्चा जन्मिएको पनि कम्तीमा 6 हप्ता भनेको 45 दिन जस्तो हुन आउँछ, त्यति टाइमसम्म चाहिँ आइरन चक्की नियमित रूपमा नछुटाइकन खानुपर्ने हुन्छ। आइरन खाइरहेको छु भनेर खानेकुरामा हेलचेक्र्याइँ गर्नु कति पनि मिल्दैन। स्वस्थ बच्चा जन्मिनु भनेको हाम्रो समाजकै लागि एउटा भोलि गएर राम्रो नागरिक हुन सक्ने सम्भावना हुन्छ। त्यो हुनाले सबैले सहयोग कसरी गर्नुपर्ने हुन्छ भने आइरन चक्की खान बिर्सिने हुन सक्छ कोही कोहीले है, त्यस्तोमा परिवारको सदस्यहरूले सम्झाइराख्नु पर्यो। सुत्ने ठाउँको छेउमा राख्नुभयो भने बिहान उठ्दाखेरि देखिन्छ, वा काम गर्ने ठाउँमा जस्तो किचनमा खाना बनाउँदै हुनुहुन्छ भने त्यहीँ अगाडि राख्ने हो कि प्रत्येक सदस्यले पनि आज आइरन खायौ त भनेर सम्झाउने बानी गर्नु पर्यो। सबको हात हातमा मोबाइल छ, अलार्म पो राख्ने हो कि एउटा सम्झाउने घन्टी पो राख्ने हो कि मोबाइलमा आइरन खाने बेला भयो भनेर त्यो गर्न सकिन्छ।
हो, आइरन चक्की खान बिर्सिएमा भने घरका सदस्यले सम्झाउने अथवा नबिर्सियोस् भन्नका लागि आफैले सम्झिने उपाय समेत लगाउन सकिन्छ। कतिपयलाई आइरन चक्की खाँदा वाकवाकी वा उल्टी आउने हुन सक्छ। यसको लागि गर्भवतीले आइरन चक्की खानुभन्दा 1 घण्टा अघि वा खाएको 1 घण्टा पछिसम्म चिया, कफी, दुध जस्ता खानेकुराहरू खानु हुँदैन। तर आइरन चक्की खाइरहेको बेलामा कागती, निबुवा, अमला जस्ता खानेकुराहरू खाएमा भने आइरन चक्की घुल्न मद्दत गर्छ र वाकवाकी नलाग्ने बताउनुहुन्छ सुदूरपश्चिम प्रदेश बाजुरा जिल्ला अस्पताल मार्तडीकी अनमी चन्द्रा दानी।
कसै कसैलाई त्यो उल्टी हुने भएका कारण, त्यस्तो वाकवाक आउने भएका कारण चाहिँ 1 घण्टा अगाडि र पछि चाहिँ चिया नखानु भनेर भनिएको हो हैन। आइरन चक्कीलाई चाहिँ घोल्नका लागि कागती, निबुहरू, यस्तो अमला जस्तो अमिलो चिजहरू खायो भने चाहिँ आइरन छिटो घुल्न मद्दत गर्छ हैन, जसले गर्दा शरीरमा शोषण पनि छिटो हुन्छ हैन। त्यसै पनि गर्भवती महिलालाई वाकवाक लाग्ने, त्यस्तो बान्ता आउने जस्तो कुराहरू हुन्छ हैन। यसले गर्दा चाहिँ बान्ता आउन त्योबाट चाहिँ रोक्ने हुन्छ। यो चाहिँ स्वास्थ्य संस्थामा र हाम्रो महिला स्वास्थ्य स्वयंसेविका दिदीहरूसँग पनि हुन्छ। कहिलेकाहीँ स्वास्थ्य संस्थामा मान्छे पुग्न सकेन भने महिला स्वास्थ्य स्वयंसेविका दिदीहरूबाट पनि उहाँहरूले लिन सक्नुहुन्छ।
जन्मने बच्चा र जन्माउने आमा दुवैका लागि आइरन चक्की महत्वपूर्ण छ। त्यसैले सबै गर्भवती एवं सुत्केरी महिलाहरूलाई हाम्रो आग्रह, गर्भ रहेको चौथो महिनाबाट सुत्केरी भएको 45 दिनसम्म नबिराई हरेक दिन आइरन चक्की खान नबिर्सिनुहोस् है। अनि आइरन चक्की तपाई हाम्रो नजिकैको स्वास्थ्य संस्था वा स्वयंसेविकाबाट निशुल्क पाइन्छ।
यसबेला हामी रेडियो कार्यक्रम लहर भन्छिन आमा सुनिरहेका छौं। अहिलेसम्म हामीले फेदीखोलाको कथासँगै गर्भावस्था र सुत्केरी अवस्थामा आइरन चक्कीको विशेष महत्वका बारेमा कुराकानी गर्यौं। कार्यक्रम भन्छिन आमामा तपाई हजार दिने आमा र बच्चाको स्वास्थ्य र पोषण बारे के कुरा सुन्न चाहनुहुन्छ र तपाईलाई कार्यक्रम कस्तो लाग्छ हामीलाई फोन गरेर भन्नुहोस् है। फोन गर्ने निशुल्क टेलिफोन नम्बरहरूको बारेमा यो जानकारी सुनौ।
रेडियो कार्यक्रम भन्छिन आमामा फोन गर्नका लागि तपाईको पैसा नपर्ने नम्बर हो एनटीसी, सीडीएमए र स्काई फोनबाट 1660 01 00 457 र एनसेलबाट 9801571000। फोन नम्बर फेरि एकपटक, एनटीसी, सीडीएमए र स्काई फोनबाट 1660 01 00 457 र एनसेलबाट 9801571000। याद गर्नुहोस् है, यी नम्बरहरूमा फोन गर्दा दोहोरो कुराकानी हुँदैन। त्यसैले तपाईले फोन गरिसकेपछि त्यहाँ बताइए अनुसार सुझाव, प्रतिक्रिया र जिज्ञासा आफ्नो नाम र जिल्ला सहितको ठेगानाका साथमा रेकर्ड गराउनुहोस् है। तपाईको फोन हामी हप्तैभरि लिनेछौं र यी नम्बरहरूमा फोन गर्दा तपाईको कुनै पैसा पर्दैन।
निशुल्क यी आईभीआर नम्बरहरूमा हामीले तपाईले आफ्नो फोन मार्फत नै रेकर्ड गराउनुभएका प्रतिक्रिया पाइरहेका छौं। अबको पालोमा एक प्रतिक्रिया सुनौ।
रेडियो अल युनिटलाई नमस्कार। अनि म बागलुङको धुर्तीगाङदेखि सचिन सापकोटा बोले। यो भन्छिन आमा धेरै राम्रो लाग्यो। तपाईँहरूको यो सल्लाह चाहिँ हाम्रो भाउजू, आमा, दिदी, बहिनी, दाजुभाइ सबलाई एकदम बुझेको कुरा हो। यो एकदम तपाईँहरूले दिएको धेरै राम्रो छ। मलाई अति मन पर्यो, धेरैभन्दा धेरै एकदम स्पेसल मन पर्यो। म रेडियो अल युनिटलाई नमस्कार गर्दै म बिदा हुन्छु।
प्रतिक्रियाका लागि धेरै धेरै धन्यवाद। तपाईले रेडियो कार्यक्रम भन्छिन आमालाई मन पराउँदै दिनुभएको सल्लाह सुझाव अनुसार नै हामी भन्छिन आमालाई अझ तपाई हाम्रै परिवारको कार्यक्रम बनाउने प्रयासमा रहनेछौं।
कार्यक्रम भन्छिन आमा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको साझेदारीमा USAID को आर्थिक सहयोगमा सञ्चालित सुआहारा परियोजनाका निम्ति डिजिटल ब्रोडकास्ट इनिसिएटिभ इक्वल एक्सेसले निर्माण गरेको हो।
कार्यक्रममा अब भने गएको साता सोधिएको प्रश्न, त्यसको जवाफ र सही जवाफ पठाउने मध्ये छानिनुभएका सहभागी श्रोताको नाम भन्ने पालो। गएको साता हाम्रो प्रश्न थियो, गर्भवती महिलाले कहिलेबाट आइरन चक्की खान सुरु गर्नुपर्छ? यसको सही जवाफ हो गर्भ रहेको चौथो महिना लागेदेखि, अर्थात् 91औं दिनदेखि। हामीलाई धेरैजना श्रोताले एसएमएस गरेर सही जवाफ पठाउनु भएको थियो। सही जवाफ पठाउने मध्ये आज छनौट हुनुभएको छ प्रदेश 5 रोल्पा परिवर्तन गाउँपालिकाका पहल डाँगी। पहलजी, तपाईलाई बधाई छ। हामी सम्झना स्वरूप तपाईको मोबाइलमा रिचार्जको व्यवस्था गर्नेछौं। प्रतीक्षा गर्नुहोला अनि सहभागी भई हामीलाई हौसला दिने सबैजनालाई धेरै धेरै धन्यवाद। अर्को पल्ट पनि सहभागी हुनुहोला है। हुन सक्छ अर्को पल्ट यसै गरी रेडियोमा नाम आउने पालो तपाईको। अब भने यो साताको प्रश्न। यो साताको प्रश्न छ, सुत्केरी महिलाले बच्चा जन्मेको कति दिनसम्म आइरन चक्की खानुपर्छ? प्रश्न फेरि एकपटक, सुत्केरी महिलाले बच्चा जन्मेको कति दिनसम्म आइरन चक्की खानुपर्छ?
यो प्रश्नको जवाफ तपाईले हामीलाई एसएमएस गरेर पठाउन सक्नुहुन्छ। एसएमएस गर्नको लागि मोबाइलको मेसेज फंक्सनबाट BAN type गरी आफ्नो जवाफ, नाम र ठेगाना लेखी 37171 मा पठाउनुहोस्। सही जवाब पठाउने मध्ये छानिनुहुने एकजनाको मोबाइलमा सम्झना स्वरूप रिचार्जको व्यवस्था गर्नेछौं। एसएमएस गर्ने तरिका फेरि एकपटक, मोबाइलको मेसेज फंक्सन मार्फत BAN type गर्नुहोस्, एक स्पेस छोड्नुहोस् अनि आफ्नो जवाफ, नाम र ठेगाना लेखी 37171 मा पठाउनुहोस्।
श्रोता, आजको लागि भने रेडियो कार्यक्रम लहर भन्छिन आमाबाट बिदा माग्ने बेला भइसकेको छ। आजको यस 66औं भागमा हामीले फेदीखोलाको कथासँगै गर्भावस्था र सुत्केरी अवस्थामा आइरन चक्कीको विशेष महत्वको विषयमा कुराकानी गर्यौं।
भन्छिन आमा लहरका अरू कार्यक्रमहरू तपाईले हाम्रो वेबसाइट www.equalaccess.org.np बाट वा भन्छिन आमाको फेसबुक पेज तथा युट्युब च्यानल मार्फत वा साउन्ड क्लाउडबाट पनि जुनसुकै बेला सुन्न सक्नुहुन्छ।
श्रोता, जाँदा जाँदै रेडियो कार्यक्रम भन्छिन आमाको स्थानीय संस्करणहरू डोटेली, अवधि र नेपालीमा देशभरिका 150 भन्दा बढी स्थानीय एफएमहरूबाट भोलि आइतबार बिहान 7:30 बजेदेखि सुन्न र प्रत्यक्ष छलफलमा सहभागी हुन तपाईलाई आग्रह गर्दछौं। फेदीखोलाको कथासँगै कार्यक्रम भन्छिन आमामा 67औं भागमा गर्भवतीको खानामा अण्डाको महत्वको विषयमा भएका छलफल लिएर अर्को साता हामी यसै समयमा आउने नै छौं। आजको लागि भने सम्पूर्ण भन्छिन आमा सहकर्मीहरू सहित म यशोदा पनि बिदा भए। नमस्ते।
भन्छिन आमा, परिवारकै स्वास्थ्यका लागि।